यो चाहिँ मैती देवी मन्दिर। यो मैती मन्दिरदेखि चोकतिर जाने बाटो। यो मैती मन्दिर चोकतिर जाने बाटो। यो मैती मन्दिर यता मैती चोक हो, यता चाहिँ मैती चोक मन्दिर हो। यतातिर मैती मन्दिर यता। आज नवरात्राको कति दिन भयो? नवरात्रा भनेपछि त सायद पञ्चमी होला, सायद पञ्चमी, सायद सप्तमी अनि सप्तमी, आज पञ्चमी हो है। आज चाहिँ यो काठमाडौँको मैती देवी मन्दिरमा यो पञ्चमी, यो नवरात्राको पाँचौँ दिन यहाँ चाहिँ यसरी चाहिँ यो बाटो सजाएको छ मन्दिर। 2082 सालको असोजको आज कति गते, 11 गते यो नवमी, यो नवदुर्गा पूजाको मन्दिर छ है। कसरी भाइ यो?
कुन?
यो कति हो?
170।
हाँ?
170।
ए 70। मन्दिर मैती देवी मन्दिर, काठमाडौँको मैती देवी मन्दिरमा रहेको यो नवदुर्गा पूजाको आज पाँचौँ दिन यो मन्दिर वरिपरि यस्तो चाहिँ सजाइएको छ। भिडभाड पनि छ। यो भक्तजनहरूको भिडभाडमा चाहिँ यो पूजाआजा गरेर फर्किने क्रम जारी छ। यो चाहिँ हिन्दूहरूको महान चाडको रूपमा चाहिँ रहेको यो दसैँ, विजय दशमीको आज पाँचौँ दिन, नवरात्राको पाँचौँ दिन। यो मन्दिर एरिया हो। नवरात्राको आज पाँचौँ दिन यो मन्दिर एरियामा भक्तहरूको भिडभाड छ। भक्तहरूको भिडभाड छ काठमाडौँको मैती देवी। भक्तजनहरूको भिडभाड है। सही हो। है सजाएको छ मन्दिरमा। मन्दिरको वरिपरि आकार सजाएको छ। यो यहाँ गरेर यो यहाँ पनि सिसा थियो, यहाँ चाहिँ बेम्बुहरूले भत्काइदिएर यस्तो बनाएको है।
खत्म भेलै तब आबे हुआ दादा।
यो चाहिँ मैतीदेवी मन्दिरमा आज के अरे नवरात्रको पाँचौँ दिन मैतीदेवी मन्दिरमा चाहिँ यस्तो भिडभाड छ। के अरे तीर्थालुहरूको चाहिँ हिन्दू धर्मको तीर्थालुहरूको चाहिँ यहाँ आज पूजापाठ गर्ने दिन यो मैतीदेवी मन्दिरको चाहिँ भजन गर्ने ठाउँ हो चाहिँ है। यो दक्षिणपट्टिको गेट हो, दक्षिण गेट हो, दक्षिण ढोका। यहाँ मान्छेहरू भिड
आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले भिडियो फोटो मात्रै खिच्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सकेसम्म छोटो अवधिमा भिडियो फोटो खिचेर मन्दिरको प्रवेशद्वार बाहिर गइदिनु हुन विनम्र अनुरोध छ। र भक्तजनहरूको गुनासोको कारणले गर्दाखेरि निशब्द बोल्नुपर्ने बाध्यता बनाइदिएको छ र सकेसम्म भिडियो फोटो मात्र खिच्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सकेसम्म छोटो बाटोमा मात्र खिच्न अथवा भिडियो फोटो खिचेर मन्दिरको प्रवेशद्वार बाहिर गरिदिनु हुन विनम्र अनुरोध छ।
मूलद्वार हो, पूर्वीपट्टिको मूलद्वार हो यो।
मन्दिरको गेट अगाडि अनावश्यक भिड गरेर नबस्दिनु होला।
अहिले भिड कम भइसकेको छ, लगभग लगभग पूजापाठ सकिन आएको छ।
नितेश यादव गरेको मान्छे कोही हुनुहुन्छ भने कृपया माइकिङ स्थलमा आइदिनु होला। नितेश यादव, नितेश यादव नाम गरेको कोही हुनुहुन्छ भने माइकिङ स्थलमा आइदिनु होला।